त्यो एकजना अभियन्ता, एकजना नारी महिला जसको 3 वर्षको बच्चा होइन, दुईजना बच्चाहरू हुनुहुन्छ, त्यो मानवीयताको सामान्य आधार पनि नराखेको कारणले गर्दाखेरि चाहिँ यो के को लागि त उहाँले मान्छे नै मारेर तपाईँको भ्रष्टाचार गरेर ठुल्ठुलो के गरेर गएको त होइन। अब यसो यसो हेर्दै गर्दाखेरि चाहिँ आशिका जस्तो मान्छेहरूलाई दबाउन सकियो, उहाँको भोइसलाई यसरी छेक्न सकियो भने हजारौँ आशिका तामाङहरूलाई चाहिँ रोक्न सकिन्छ भन्ने खालकोमा हो। र यस्ता अभियन्ता, नयाँ पार्टी, नयाँ मान्छेहरू चाहिँ आउनै नदिने खालको हो। जति जति आशिका तामाङ जस्तोहरूको आवाज दबाइन्छ त्यति त्यति नेपालको इतिहासमा हामी देखेको छौँ। हिजोको दिन हामीले बोल्न पाएनौँ भनेर ज्यानको बाजी थापेर आएको मान्छे हो नि त। आज सामान्य होइन आम नागरिकको मुद्दाहरू उठाउँदै गर्दाखेरि चाहिँ उहाँलाई हेर्नुहोस् त, सिधै गृहमन्त्री, सिधै आइजिपी, सिधै त पार्टीका ठुल्ठुला नेताहरू समेत चाहिँ थुन्दै आशिका तामाङलाई जसरी तपाईँको धरोटीमा छोड्ने आदेश दिने बित्तिकै हाफ एन आवरमा उहाँलाई समातेर ल्याएको यो मुद्दा भनेको नयाँ मुद्दा होइन, 7 महिना पहिले। अनि हामीले सोध्यौँ, बुझ्यौँ किन 7 महिना पहिलेदेखि उहाँलाई समात्नु भएन, उहाँलाई केरकार गर्नु भएन भन्दै गर्दाखेरि चाहिँ उहाँको 3 पुस्ते खोलेको थिएन। त्यस्तो पनि हुन्छ। जनताको आँखामा, तपाईँको नागरिकको आँखामा त को दोषी छ भनेर थाहा छ नि त।
अलि बढी गरियो भन्ने हो त्यसो भए?
बढी मात्र होइन, यो सुनियोजित छ। बढी मात्र भइदिएको थियो आफ्नो ठाउँमा हुन्थ्यो, सुनियोजित के यसमा ठुल्ठुलो शीर्षस्थ नेताहरूले गर्नुपर्ने काम हो नि त। इमिडिएटली जनताहरूले दुःख पाइरहेको छ भनेपछि भनेको उहाँहरूले गर्न नसकेको काम चाहिँ आशिका तामाङले गरिरहेको काम, तरिका मिलेको थिएन, सम्झाउन सकिन्थ्यो, तर के भयो त हामीले गर्ने काममा तिमीहरूले चाहिँ बढी के अरे तपाईँको इन्टरभेन गर्ने, त्यो पनि यस्तो गर्ने, हाम्रो बेइज्जत गर्ने।
व्यथिति विरुद्ध बोल्दाखेरि पनि सरकारले सहेन, मुद्दामाथि मुद्दा लगाइयो भन्ने हिसाबको उहाँको कुरा। सरकारले अहिले अभियन्ताहरूलाई यसरी नै खेद्ने गरेको चाहिँ देखिन्छ। अब लामो समय थुन्ने अनि मुद्दा नै राज्यले त गर्नुपर्ने त सुधार हो नि त होइन।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
दर्शकवृन्द, यति बेला हामी भक्तपुरको जगातीमा रहेको यो प्रहरी वृत्त कार्यालयको अगाडिपट्टि छौँ। यतिखेर भर्खरै मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ र राष्ट्रिय स्वतन्त्र पार्टीकै कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी र त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ केन्द्रीय सदस्य पुकार बम, सामाजिक अभियन्ता आशिका तामाङलाई भेट्न जाँदै गर्नुभएको छ र भेट्न भित्र मात्रै प्रवेश गर्नुभएको छ। आशिका तामाङ जो सामाजिक अभियन्ता पनि हुनुहुन्छ, विगत चाहिँ 2 हप्ताभन्दा बढी समयदेखि उनी प्रहरीको हिरासतमा छन्। उनी अभद्र व्यवहार गरेको कसुरमा उनी प्रहरीको हिरासतमा रहिरहँदा केही समय अगाडि काठमाडौँको सिडिओ कार्यालयले उनलाई छोड्नलाई रिहा गरेसँगै उनी काठमाडौँ सिडिओ कार्यालयबाटै फेरि पुनः भक्तपुरको प्रहरीले फेरि उनलाई नियन्त्रणमा लिएको छ। उनीमाथि अभद्र व्यवहार लगायतका मुद्दाहरू चलिरहेको छ भन्ने हामीले जानकारी पाएका छौँ र यही विषयमा जानकारी लिनको लागि यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अथवा केन्द्रीय सदस्य भक्तपुरको जगातीमा रहेको प्रहरी वृत्तमा आउनु भएको छ।
सर, स्वागत छ।
हजुर, धन्यवाद।
अब आशिका तामाङलाई यहाँहरूको टिमले मान्य सांसद सहित यहाँहरू गएर भेटेर आउनु भएको छ, यहाँहरूको पार्टीको महामन्त्री सहित गएर भेटेर आउनु भएको छ। के छ उहाँको अवस्था अहिले भित्र?
अवस्था अब अहिले महामन्त्री र सुमनाजीले पनि भनिसक्नु भएको छ। अब यसो हेर्दै गर्दाखेरि स्वास्थ्य हिसाबले सबै ठिक छ, तर मानसिक तरिकाले उहाँ जुन तरिकाले हिजोको आशिका र आजको आशिकामा धेरै नै फरक छ। तर एउटा काहीँ न काहीँ त्यो हिम्मत र आशा चाहिँ छ, मेरो पनि कोही रहेछ है भन्ने खालको हिसाबमा चाहिँ अलिकता उहाँ आशावान पनि देख्नुहुन्छ र आगामी दिनमा उहाँले एउटा राम्रो पक्ष चाहिँ मेरो तरिका मा सुधार्नुपर्छ, गलत भन्ने भन्दा नि सुधार्नुपर्छ भन्ने खालको रियलाइजेसन छ। त्यो रियलाइजेसन हुँदाहुँदै पनि जुन तरिकाले सरकार यसरी लागेको छ होइन, त्यो एकजना अभियन्ता, एकजना नारी महिला जसको 3 वर्षको बच्चा होइन, दुईजना बच्चाहरू हुनुहुन्छ, त्यो मानवीयताको सामान्य आधार पनि नराखेको कारणले गर्दाखेरि चाहिँ यो के को लागि त उहाँले मान्छे नै मारेर तपाईँको भ्रष्टाचार गरेर ठुल्ठुलो के गरेर गएको त होइन। सामान्य एउटा सामान्य भनौँ न कुरा नै थियो, एउटा सामान्य समझदारीमा टुङ्गिन्थ्यो होला। अब यसो यसो हेर्दै गर्दाखेरि चाहिँ आशिका जस्तो मान्छेहरूलाई दबाउन सकियो, उहाँको भोइसलाई यसरी छेक्न सकियो भने हजारौँ आशिका तामाङहरूलाई चाहिँ रोक्न सकिन्छ भन्ने खालकोमा हो। र मैले स्पष्ट पनि पहिले पनि भनेको छु, यो जुन 84को चुनाव छ त्यो सबै एक एक डटहरू तपाईँले कनेक्ट गर्दै जानुभयो भने 84 चुनावमा चाहिँ उहाँ मात्रै ठुल्ठुलो पार्टीहरू, पुराना पार्टीहरू मात्र हाबी हुने खालकोमा र यस्ता अभियन्ता, नयाँ पार्टी, नयाँ मान्छेहरू चाहिँ आउनै नदिने खालको हो। जुन अब यो भर्खरै पनि सामाजिक सञ्जाल विधेयकमा पनि तपाईँले त्यो विधेयक पुरै हेर्नुभयो भने त्यो कसैले पनि इभन तपाईँले अहिले यस्तो गरिराख्नु भएको छ, भोलि तपाईँहरूकोबाट मैले गाली दिएको या मैले केही चिज कसैको निन्दा गरेको, कुनै नेताको निन्दा गरेको तपाईँले बजाउनु, तपाईँहरूको पनि खारेज हुन्छ। हेर्नुहोस्, भनेपछि एकदमै दुःख लाग्दछ। तर एउटा कुरा के छ भनेपछि जति जति आशिका तामाङ जस्तोहरूको आवाज दबाइन्छ त्यति त्यति नेपालको इतिहासमा हामी देखेको छौँ होइन। उहाँहरू आफैले पनि अब यो जति पनि आन्दोलन गरिराख्नु भएको छ योभन्दा अगाडिको पुरानो सत्तालाई फाल्दै गर्दाखेरि उहाँहरू पनि यस्तै खालको व्यतिथिको विरुद्धमा लड्दै आएको हो नि त। हिजोको दिन हामीले बोल्न पाएनौँ भनेर ज्यानको बाजी थापेर आएको मान्छे हो नि त। आज सामान्य होइन आम नागरिकको मुद्दाहरू उठाउँदै गर्दाखेरि चाहिँ उहाँलाई हेर्नुहोस् त, सिधै गृहमन्त्री, सिधै आइजिपी, सिधै त पार्टीका ठुल्ठुला नेताहरू समेत चाहिँ थुन्दे भनेर ठाडो।
होइन, उहाँले अभद्र व्यवहार गर्नुभयो प्रहरीमाथि नै भन्ने पनि कुराहरू छ होइन।
अब
अब सरकारी संयन्त्रका त्यता कतिपय पेपरहरू पनि च्यात्ने अनेक दुरुपयोग गर्नुभयो भन्ने कुराहरू छ। यसलाई कसरी भन्नुहुन्छ?
होइन, त्यो मैले अघि भनेँ होइन, त्यसलाई त मैले भनेँ नि, उहाँलाई अघि हामीले बुझ्यौँ, उहाँलाई अहिलेसम्म कुनै पनि प्रहरी संयन्त्रले बोलाएर कुनै पनि संयन्त्रले सम्झाएको छ भनेर थिएन। त्यो त एउटा स्टेप्स हुन्छ नि त, तपाईँको एकचोटि थुन्ने त सम्झाउनुपर्छ, बुझाउनुपर्छ। फेरि एउटा कुरा एकदमै याद गर्नुहोस्, तपाईँहरूको सञ्चार माध्यममा के भन्नुपर्छ भनेपछि आशिका तामाङलाई जसरी तपाईँको धरौटीमा छोड्ने आदेश दिने बित्तिकै हाफ एन आवरमा उहाँलाई समातेर ल्याएको यो मुद्दा भनेको नयाँ मुद्दा होइन, 7 महिना पहिले। अनि हामीले सोध्यौँ, बुझ्यौँ किन 7 महिना पहिलेदेखि उहाँलाई समात्नु भएन, उहाँलाई केरकार गर्नु भएन भन्दै गर्दाखेरि चाहिँ उहाँको 3 पुस्ते खोलेको थिएन। त्यस्तो पनि हुन्छ। यो त यो अहिले जुन खालको यो परिवेश मान्छेहरूलाई घुमाइराख्ने, रिटाइराख्ने, थगाउने, गलाउने होइन, यो देखिन्छ। अब आशिकाजीलाई धेरै कानुनको कुरा थाहा छैन, तर उहाँलाई के थाहा छ भनेपछि यो सामान्य सामान्य यो 10-10 रुपियाँ, 20-20 रुपियाँ, 50-50 रुपियाँमा पनि तपाईँको भ्रष्टाचार भइरहेको छ। अहिले पानीकै कुरा भनौँ न, उहाँले गर्दै गर्दाखेरि अब अहिले हाइवेमा कति ठाउँमा 50-60 100 रुपियाँसम्म लिने पानीहरूको उसमा चाहिँ तपाईँको 20 रुपियाँसम्म भएको छ, जबकि त्यो पानीको मूल्य 16 रुपियाँ 80 पैसा, त्योभन्दा बढी लिनै पाउन्न नि त। सो 20 रुपियाँमा आउँदै गर्दाखेरि तपाईँको हरेक दिन 30-30 रुपियाँ भ्रष्टाचार हुँदै गर्दाखेरि लाखौँ बोतल पानी भन्दा करोडौँको हो नि त, नदेखिने हो नि त। त्यो त कसले खेपिरहेको छ? आम नागरिकले। र अर्को सबभन्दा ठुलो कुरा, जसरी आशिका तामाङलाई यो राखिएको छ, तपाईँ हामीले तिरेको ट्याक्सको चाहिँ तपाईँको एकदम बदनियतपूर्ण तपाईँको के हुन्छ, मिसयुज हो के। किन उहाँलाई यत्रो 12-15 दिन, 20 दिन, 25 दिनसम्म त्यस्तै पऱ्यो, महिनौ दिनसम्म राख्ने भने कसको पैसा गइरहेछ त? चार छाक खाना, बस्न होइन, सबै चिजहरू तपाईँ हाम्रो ट्याक्सबाट हो नि त। भनेपछि जो मान्छे मारेर हिँडिराख्नु भएको छ, जो तपाईँको मान्छे बेचेर हिँडिराख्नु भएको छ, प्रमाणित भनेको सबै कानुनले मात्र गर्ने होइन नि त। जनताको आँखामा, तपाईँको नागरिकको आँखामा त को दोषी छ भनेर थाहा छ नि त। त्यो कानुन
भनेको पुकारजी, मैले यहाँलाई रोकेँ। जस्तै यो विषय भनेको हिरासतमै राखेर त्यही पनि दुईवटा ठाउँमा हिरासतमा राख्नुपर्ने विषय होइन, सामान्य सम्झाइ बुझाइ उनको प्रक्रिया थिएन भने यो प्रक्रियाले हुँदैन, यसरी जान हुँदैन भन्ने यसो सामान्य ढङ्गले चाहिँ सल्टिने खालको विषयलाई चाहिँ अलिक बढी गरियो भन्ने हो। त्यसो भए के
बढी मात्र होइन, यो सुनियोजित छ। बढी मात्र भइदिएको थियो आफ्नो ठाउँमा हुन्थ्यो, सुनियोजित के। यसमा ठुल्ठुलो शीर्षस्थ नेताहरू अहिले उहाँले सोध्नु भने होइन यो कोचिनुपर्छ भन्ने खालकोमा होइन, तपाईँको आइजिपीहरूलाई उहाँसँग कुरा सोध्नुभयो, गृहमन्त्रीलाई सोध्नुभयो भने त्यो झनक देखिन्छ कि। तपाईँ शीर्ष नेताहरूलाई देख्नुभयो भने होइन यस्तोहरू चाहिँ चुप लाग्नै पर्छ भन्ने खालको यसमा देखिन्छ। त्यसले गर्दाखेरि एउटा सामान्य एउटा अभियन्ता जसले चाहिँ तपाईँहरूले पार्टी त्यो नेताहरूले उठाउनु पर्ने, प्रहरी प्रशासनले गर्नुपर्ने कामहरू काहीँ गलत भइरहेछ नि त, प्रहरीले पनि गर्ने काम हो नि त, नेताहरूले गर्नुपर्ने काम हो नि त। इमिडिएटली जनताहरूले दुःख पाइरहेछ भनेपछि भनेको उहाँहरूले गर्न नसकेको काम चाहिँ आशिका तामाङले गरिरहेको काम, तरिका मिलेको थिएन, सम्झाउन सकिन्थ्यो, तर के भयो त, हामीले गर्ने काममा तिमीहरूले चाहिँ बढी के अरे तपाईँको इन्टरभेन गर्ने, त्यो पनि यस्तो गर्ने, हाम्रो बेइज्जत गर्ने होइन, तपाईँको मान्छेलाई टेरोराइज गर्ने भन्ने खालको हिसाबमा आतङ्कवादी जस्तो गरेर होइन, एकदमै टेरोरिस्टै जस्तो खालको व्यवहार गरेर उहाँलाई रातारात तपाईँको यो त हातकडी तपाईँको छोड्न पाएको छैन, हतकडी लगाएको छ, एज if तपाईँको उहाँ चाहिँ एकदम ठुलो क्रिमिनल, भर्खरै तपाईँको 100जना मान्छेहरू मारेर आउनु भएको छ भन्ने खालको हिसाबमा। त्यसले गर्दाखेरि यो हामीले हेरिरहेको छौँ, बुझिरहेको छौँ, तर उहाँले जसरी चलाउन खोजिराख्नु भएको छ यो कुनै पनि हातमा चल्दैन। र सबभन्दा ठुलो कुरा म भन्न चाहन्छु, यो सबै नागरिकहरूलाई एउटा आह्वान पनि हो, यो नेताहरूमा आम नागरिकको डरै भएन के, आम नागरिकको डरै छैन। त्यसले गर्दाखेरि आम नागरिकसँग डराउनुपर्छ, त्यो दिन आउनुपर्छ।
यहाँ पनि अभियन्ता पनि हुनुहुन्थ्यो होइन, लामो समयदेखि। अहिले पनि तपाईँ स्टिलले सामाजिक कामहरू गर्दै हुनुहुन्छ। भनेको सरकारले अभियन्ताहरूलाई पनि तह लगाउन खोजेको जस्तो यो देखियो आशिकाको केसमा, अथवा कि आवाज उठाउनेहरूलाई यस्तै गरिन्छ भन्ने खालको चाहिँ उदाहरण दिन खोजे जस्तो लाग्यो? यसलाई कसरी हेर्नुहुन्छ भन्नु त यसलाई?
होइन, एकदम एकदम स्पष्ट छ यो। भोलिको दिनमा नयाँ पार्टी, नयाँ अभियान या नयाँ तरिकाले अहिले जुन पार्टीको, जुन पुरानो पार्टीहरूको सिन्डिकेट तोड्नलाई आशिका जस्तो मान्छेहरू समेत आउँदैछन् भन्ने थाहा पाएर यो जुन यो त सोसियल मिडिया विधेयक जुन छ, सामाजिक सञ्जाल विधेयक, र आशिका जस्तो मान्छेहरूलाई दबाउन सकियो र यसरी तपाईँको 10 ठाउँमा रिँगाइने हामीले थाहा पाए अहिले सुनिरहेको छौँ। यो भोलिको निर्णय हुने बित्तिकै, यदि धरोटीमा छोड्ने बित्तिकै धादिङको प्रहरी र धादिङको तपाईँको प्रशासन चाहिँ तयारी स्थितिमा छ भन्ने हामीले बुझेको छौँ। खबरदार, यदि त्यस्तो हुन्छ भनेपछि कुनै पनि हातमा यो सही हुने छैन।
ए भनेको यदि भोलि त्यहाँबाट रिहा हुने अवस्था आयो भने पनि फेरि अन्यन्त्र लाने भन्ने खालको चर्चा सुन्नुभयो यहाँले अथवा देखियो?
एकदम एकदम एकदमै मेरो तपाईँहरू सञ्चार गृहहरूलाई म एउटा अभियान एकदमै तपाईँहरूलाई के रिक्वेस्ट गर्छु भने चाहिँ यो मुद्दा चाहिँ कसले हालिरहेछ क्या, यो मुद्दा हाल्ने मान्छेहरू को हो, प्लिज पत्ता लगाइदिनुहोस्। र अनि उहाँको बारेमा बुझ्नुभयो भने स्पष्ट थाहा हुन्छ उहाँलाई आशिका तामाङ जस्तो मान्छेहरूलाई मुद्दा हाल्ने मान्छेहरू को हो भन्दै गर्दाखेरि जस्तो अहिले यहाँकोमा चाहिँ प्रशासन भन्ने, जबकि त्यही प्रशासनले, त्यही तपाईँको पालिकाले उपमेयरको हकमा रहेको जुन न्यायिक जुन एउटा समिति छ त्यहाँबाट सामान्य बुझाइ गरेर एउटा जरिवानासँग तिराएर पनि गर्ने ठाउँमा यो त स्पष्ट न्यायको तपाईँको सिद्धान्तबाट त भन्दा बेग्लै छ कि यो एकदम सुनियोजित तरिकाले यस्तो मान्छेलाई एक ठाउँबाट घिसारेर लग्ने, हतकडी देखाउने, मिडियाबाजी गर्ने अनि उहाँसँग जोडिएको मान्छेहरू तपाईँको कहिले पनि उहाँसँग जोडी नआउने भन्ने खालको स्पष्ट छ।
न्यायिक समिति
त्यो कारणले गर्दाखेरि यो खेल धेरै दिनसम्म रहँदैन।
भनेको यो अहिले जे भइरहेको छ त्यो गलत हो त्यसो भए, होइन कि यसलाई कसरी सुनियोजित नै?
सुनियोजित छ, यसलाई तोड्नको लागि चाहिँ आम नागरिकहरू सबैजना एक ठाउँमा आउनुपर्छ।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवान्ले दिएको वरदान हो भन्छु कि मैले। भगवान्ले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
मामाजी स्वागत छ यहाँलाई।
धन्यवाद।
भर्खरै चाहिँ सांसदसहित होइन, अब केन्द्रीय सदस्य पनि आउनुभयो, पुकार बमसहित तपाईँहरू आशिका तामाङलाई भेटेर आउनुभयो। अलिक भावुक देख्यौँ हामीले चाहिँ सुमना श्रेष्ठ हुन त महिला भएको, महिलाको पीडा सहन गर्न अलिकति गाह्रो हुन्छ भन्छन्, सायद त्यो पनि हुनसक्छ र अरू विविध कारण पनि हुनसक्छ होइन। के भएको थियो भित्र तपाईँले भेटेपछि आशिका तामाङको भनाइ के छ, अलिकति उहाँको सन्देश राखौँ न पहिला।
आशिकाजीको कुरा चाहिँ अब म यो देशमा अलिकति व्यथितिहरू छ त्यसलाई यसो उजागर गर्छु भनेर म आएको, म अलिकति प्रयास गरेको, तर यो व्यथिति विरुद्ध बोल्दाखेरि पनि सरकारले सहेन, म माथि मुद्दामाथि मुद्दा लगाइयो भन्ने हिसाबको उहाँको कुरा जुन सही हो होइन। सरकारले अहिले अभियन्ताहरूलाई यसरी नै खेद्ने गरेको चाहिँ देखिन्छ। अहिले त सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने पनि सामाजिक सञ्जालमा चाहिँ अलिकति दायाँ बायाँ जान नदिने गरी होइन, नदिने गरी त्यो प्रतिबन्ध लगाउने हिसाबको पनि अहिले चाहिँ विधेयक चाहिँ दर्ता पनि भइसकेको छ।
चर्को बोल्ने बित्तिकै चर्को आक्रोश व्यक्त गर्ने बित्तिकै
यो चिजहरूमा थियो खास चाहिँ। अब अहिले चाहिँ अदालती प्रक्रियामा गइसकेका कारणले गर्दाखेरि होपफुल्ली आशिकाजीको भोलि अदालतले चाहिँ रिहाई गर्छ भन्ने हिसाबमा म चाहिँ विश्वस्त छु। भित्र भएको कुराकानी यही नै हो।
भनेको उहाँ अलिकति राज्यप्रति, राज्यले चाहिँ मलाई अलिकति अन्याय गर्यो भन्ने उहाँको त्यो खालको।
र अब यो व्यथिति विरुद्ध बोल्दाखेरि अलिकति सुधार्नुपर्छ भन्दाखेरि चाहिँ राज्य नै म माथि खनियो, चाहिँ देश त हामी सबै मिलेर बनाउन खोजेको हो, त्यसैमा मेरो पनि अलिकति चाहिँ पहल हो, तर त्यो राज्यले सहेन भन्ने हिसाबको कुरा उहाँको कुरा सही हो।
अनि अभद्र व्यवहारहरू कुराहरू पनि छ होइन उहाँमाथि लगाएका मुद्दाहरू।
अभद्र व्यवहार त यो व्यथितिमा
सिडिओ काठमाडौँ सिडिओबाट चाहिँ उहाँलाई रिहाई गरेको थियो, त्यसपछि लगत्तै चाहिँ भक्तपुर ल्याइयो होइन।
भक्तपुरमा हो।
यो कतिको कुराहरू, यी कस्ता मुद्दा रहेछन् केही?
अब यो चाहिँ सामान्य अब यो अवस्थालाई अलिकति चिर्न खोज्दाखेरि चाहिँ उहाँले बोलेका कुरा अथवा चाहिँ उहाँले राखेका कुराहरूमा अलिकति एग्रेसिभली चाहिँ सरकारले अलि धेरै चाहिने भन्दा धेरै व्याख्या गरे जस्तो लाग्छ मलाई होइन। अब सामान्य चाहिँ एउटा चाहिँ व्यवहारगत सुधारको कुरामा चाहिँ तपाईँले यसो गर्न हुँदैन भनेर सम्झाइ बुझाइ गरेको भए पनि हुन्थ्यो प्रहरी प्रशासनले। त्योभन्दा पनि अब लामो समय थुन्ने अनि मुद्दा नै चाहिँ लिएर जाने र मुद्दामै चाहिँ अलिकति अल्मल्याउने हिसाबमा जुन पहल छ त्यो सरकारको त्यो खाले चाहिँ हुनु हुँदैन। नागरिक जसले चाहिँ यो व्यथिति विरुद्ध अलिकति प्रयास गरे हुन्छ सुधार्नको लागि, त्यसमा सरकारले चाहिँ पोजिटिभली यो सुधार गर्न खोजेको हो। केही चाहिँ नीति नियमहरू अलिकति केही उल्लङ्घन भयो अथवा कहीँ मिचियो जस्तो लाग्छ भने सम्बन्धित अभियन्ताहरूलाई चाहिँ यसो गर्न पाइँदैन है भन्ने हिसाबमा सम्झाउनु पर्नेमा एकैचोटि थुन्ने अनि अब मुद्दा दर्ता गर्ने, लम्ब्याउने, राख्ने, अलिकति चाहिँ सडाउने हिसाबमा, मनस्थिति गलाउने हिसाबमा यो गर्नु हुँदैन।
राज्यले दम्ब देखाएको जस्तो अनुभूति।
राज्यले दम्ब देखाउने, राज्यले त गर्नुपर्ने त सुधार हो नि त होइन। हामी यहाँसम्म आउँदै गर्दाखेरि हाम्रो वरिपरि कति धेरै चाहिँ व्यथितिहरू छन्, त्यो व्यथितिहरूलाई चिर्नको लागि हामीले जुन हिसाबको कामहरू आवाजहरू उठा हुन्छौँ त्यसलाई पोजिटिभली लिनुपर्छ। राज्यले चाहिँ अब अभियन्ताहरूलाई खेद्ने हिसाबमा जानु हुँदैन।
यहाँ आफै एउटा राष्ट्रिय दलको चौथो दलको चाहिँ महामन्त्री भएको हिसाबले आज संसद पनि हुनु, पूर्व मन्त्रीसहित केन्द्रीय सदस्यसहित चाहिँ आज यो जगतेको प्रहरी चौकीमा आइरहँदा चाहिँ जनताले यसलाई कसरी बुझ्ने, कसरी हेर्ने भन्नुहोस् त? रास्वपाले कहाँ चाहिँ बाहिर त यसो रास्वपाले नि अब चाहिँ आशिकालाई चाहिँ समर्थन गर्न थालेछ भन्ने खालको एउटा सन्देश पनि जाला। यद्यपि अघि सांसदजीले भनिसक्नु भएको छ म जनताको प्रतिनिधि हो, म कसैको पनि होइन, म रास्वपाबाट प्रतिनिधि गर्ने त्यो अर्कै कुरा हो, तर म जनताको प्रतिनिधि हो भन्दा आज तपाईँहरूको सन्देश के हो यो?
अब एउटा हाम्रो समाजमा धेरै अभियन्ताहरू हुनुहुन्छ। अभियन्ताहरूले आफ्नै हिसाबले कामहरू गरिराख्नु भएको हुन्छ। समाजको व्यथिति, भ्रष्टाचार विरुद्ध चाहिँ एउटा बुलन्द गर्नको लागि बोलिराख्नु भएको हुन्छ, कामहरू गरिराख्नु भएको हुन्छ। त्यसको एउटा विधि शैली चाहिँ अलिकति चाहिँ हामीले सबैले सुधार्नुपर्छ होइन, किनभने साँच्चै देख्दाखेरि अराजकतै देखियो भन्ने हिसाबमा त हामी जान हुँदैन, त्यसमा चाहिँ हामीले सुधार्नुपर्छ। तर समाजमा अभियन्ता भएन भने हाम्रो जस्तो देशमा त चाहिँ खबरदारी गर्ने को भन्नु न होइन। दलको आफ्नै एउटा चाहिँ सीमाहरू हुन्छन्, दलको नेताहरूको, दलको सांसदहरूको आफ्नै सीमाहरू हुन्छन्, कहाँ बोल्ने, कतिसम्म बोल्ने, कसरी बोल्ने भन्ने यो सीमाहरू हुन्छ होइन।
खुल्न सक्दैनन्।
तर सरकारले त अस्ति हामीले देख्यौँ नि त, प्रहरीले चाहिँ तपाईँको चाहिँ राति चाहिँ मजाले बुठै बुटले कुटेको होइन, त्यो भिडियोहरू भाइरल भयो नि। त्यस्तो विरुद्ध चाहिँ तपाईँको चाहिँ आवाज उठाउने अभियन्ताहरूलाई चाहिँ यसरी दमन गर्ने शैलीमा आउनु हुँदैन। दलको तर्फबाट हामी यो कुरो निरन्तर उठाउँछौँ।
अब अभियन्ताभित्र बसिरहँदा भन्ने यहाँले भन्नुभयो नि, जुन किसिमको आवाज उठाउने व्यक्तिहरू भित्र राखिरहँदा बाहिर के हुन्छ भन्ने खालको एउटा जिज्ञासा यहाँले राख्नुभयो। तर भर्खरै सरकारले एउटा विधेयक पनि ल्याएको छ, सामाजिक सञ्जाललाई नियमन गर्ने विधेयक ल्याएको छ। यो प्रति यहाँहरूको धारणा त फेरि अर्को दिन पनि आउला, तर अहिले यो खालको प्रवृत्ति चाहिँ रोक्नको लागि नै सरकारले यो कदम चालिरहँदा यसलाई कसरी हेर्नुहुन्छ?
सरकारले यो प्रवृत्ति रोक्नलाई होइन, सरकारले आफू बच्नलाई मात्रै यो विधेयक लिएर आयो जस्तो देखिन्छ।
भनेको आफ्नो काण्डहरू छोप्न, ढाकछोप गर्नलाई?
सरकारमाथि आफ्नो अब यो म काण्डै भन्दिनँ, सरकारको गतिविधिमा चाहिँ आम नागरिकको जुन हिसाबको चाहिँ एउटा प्रहार हुन्छ नि, सही भएन यो भनेर जुन प्रहार हुन्छ त्यो प्रहार नहोस् भन्ने हिसाबमा यो आशय त्यस्तो देखिन्छ। यसमा हामी दलमा पनि एउटा छलफल गरेर धारणा आज मलाई लाग्छ आजसम्म हामी चाहिँ सार्वजनिक पनि गर्दैछौँ र यो त थप सदनमा हामी बहसमा लिएर गइहाल्छौँ। हस्, धन्यवाद।
हस् हस्।